मलाई त अरू भन्दा होइन, काङ्ग्रेस एमाले माओवादीले विरोध गरेको देख्दा पो हाँसो लाग्छ त यार।
Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै राम्रो फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै राम्रो फिट एन्ड फाइन छु गाइस। चाहिँ चाँडो उठेको किनभने चाहिँ आज अर्जेन्टिनाको म्याच हेर्ने हो नि त। अर्जेन्टिना र अल्जेरिया हो कि समथिङ के भन्नेको म्याच रहेछ है। र पानी खान पऱ्यो, तातो पानी हालेर भन्ने भनेको त मुला कि पानी त जानुभएछ, यो साँझ यसो आउनुभयो, अहिले चाहिँ गइदिनु भएछ। कतै पनि छैन। अब यो यहाँ पानी छ, यही पानी तताएर खाने। बाहिर चाहिँ यति घाम छ नि गाइस। झुङ्गा पनि लास्टै यो मुला नाक नाक छिरेर औडा भयो यार। त मिलाइराख्नु पर्छ है, अब काट्ने हो कि गाइस, कमिङ सुन। पानी चाहिँ होइन कस्तो छ भने नि हाम्रोमा यार मुला आएको छ होइन, तल धारामा आएको छ, मासतिर आएको छैन के औडा हो भने चाहिँ तल भरेर लिएर आएको क्या, मासतिर फेरि आएकै छैन। मासतिर चढ्ने नाम लिन्न क्या, के हो भने जमिनमा पानी भइएछ क्या भने के औडा। अब पानी तताएर खाऊँ अनि दुध खाउँला, त्यसपछि दुध अरे चिया। यस्तो वाला गाना चलेको, टिकटकमा चलेको छ नि आजकल, यस्तो वाला ब्राजिलियन डान्समा नाच्छन् नि भजनमा के हो, त्यही गाना चल्यो मन्दिरमा। 1-0 गेम अहिले चाहिँ इन्टरभल भएको छ, सायद अब गेम पनि सुरु भइसक्यो होला। अब नुहाउन जान पऱ्यो होइन कि, ल्यापटप पनि खोलेर राखिदिन्छु कि आवाज सुन्दै नआउनु होइन, अनि गोल भनेपछि अनि बाथरुममा गोल भन्दै बसौँला। जाऊँ छिटो, अनि अबेला हुन्छ कि जानको लागि छिटो जाऊँ। आज चाहिँ घाम पनि लाग्छ छैन, सायद शीतल होला। बुटवलमा पानी पनि परेको थियो हिजो, आज पनि परे परे शीतल हुन्छ कि हेरौँ, let's see पर्छ कि नै भन्ने कुरो हो त गाइस। Let's go नुहाउन, अनि आएपछि फेरि भेटौँला। भिडियो स्टार्ट भयो होला भनेको मलाई स्टार्टै गरेर हिँड्छु। मेस्सीले 3 गोल। घामै लाग्थेन, अहिले जब हिँड्न थालेछ औडा घाम लाग्छ यार।
घाम उतातिर मात्र रहेछ भनेको यतातिर पनि थियो। अहिले चाहिँ एकदम शीतल छ, पानी पर्ला जस्तै भएछ हिजोको जस्तै, तर पानी पर्छ कि पर्दैन भन्ने कुरो हो। घर चाहिँ एकदम घाम लाग्थ्यो भने चाहिँ यता चाहिँ शीतलै छ भनौँ न होइन गाइस, घाम लाए पनि। तर अहिले चाहिँ पानी पर्ला जस्तै गरेछ। अनि आज चाहिँ मेस्सीले त ह्याट्रिक हान्यो कि मेस्सीले त यार। अनि साँझ एम्बाप्पेको हेरेको होइन, इन्टरभल अघि केही एक गोल पनि भएन, इन्टरभल पछि गोल भयो है। गोल हानेछ त नि त एम्बाप्पेले पनि यार, तिनै भएर हिँड्छ नि त, मजा आएको थियो यार। तर हिजो साँझको तर घरि निन्द्रा लाएर सुत्दै गएको, अनि 12 बजी उठेर त हेरेको, त्यही पनि निन्द्रा लाग्छ नि त। झाडु पोछा हानौँ गाइस, बसेको धेरै बेला भयो।
गाइस अब झाडु लगाऊँ है त, let's do it. झाडु लगाइयो गाइस। अब it's time to spraying. यसलाई के भन्छ अरे, छिट्नेलाई के भन्छ इङ्ग्लिसमा?
भन्छ अरे स्प्रेइङ भन्छ के भन्छ, स्प्रेटिङ हो कि के भन्छ होइन र,
I don't know होइन, तर यस्तो यस्तो गर्ने क्या चाहिँ भनेको है मैले। अब यसलाई के भन्छ कमेन्ट गरिदिनु होला, मलाई त्यस्तो इङ्ग्लिस चाहिँ थाहा छैन। इङ्ग्लिस थाहा भएको भए त म इङ्ग्लिस पढेर विदेश जान्थेँ कि रे यहाँ। अनि splitting done, now it's time for लतारिङ। अब लतारिङलाई के भन्छ इङ्ग्लिसमा? Do you know? If you know you know है त गाइस। Now लतारिङ, it's time for लतारिङ। झाडु भन्न आउँछ कि जहिले पनि यार, पोछा लाएर भइयो। झाडु चाहिँ अघि नै हो, झाडु चाहिँ यहाँ आफ्नो एरियामा छ, अझै ल्याएर भइयो। आज त त्यस्तो बाक्लो ल्याएन कि 10-15 मिनटसम्म यहीँ बस्नुपर्छ यार, बत्ती बाल्नु बेला हुन्छ, त्यही भएर आज चाहिँ ठिक्कको लगाइदिएछु। सुकिसक्यो लाउँदा लाउँदा।
मलाई हिजो त यति पनि सुकेको थिएन कि यार, 10-15 मिनट लाग्यो क्या यार मलाई, यस्तो रिस उठेर कत्थेर सुक्लाएर जाम्ला, कत्थेर सुक्लाएर जाम्ला भन्दै बसेको छु।
मुला साग सुक्ने कुराको नामै लिँदैन यार, त्यही भएर आज पातलो लगाइदिएँ। सुकिहाल्यो त यार,
इजी। अब गएर बत्ती बाल्न त मिल्छ नि यार,
मजाले सुक्यो त है। तल थियो, फेरि घाम लाग्छ यार।
होइन मैले के सुन्दैछु यार, सेरे बुवा के होइन, आन्दोलन नभएको भए त होइन यो असारमा त साँच्चै प्रधानमन्त्री बन्ने रहेछन् के अरे नि यार। केपी ओलीले भन्थ्यो नि असारमा शेरबहादुर देउवालाई दिन्छु भनेर, बिचरा हेरे हेरे भयो यार। आन्दोलन गर्दै होला नि सायद विदेशमा शेरबहादुरले, मेरो बन्ने पालो हो, मैले बन्न पाएँ, के भन्छ मेरो बन्ने पालो हो, मलाई बनाओस् प्रधानमन्त्री भन्दै।
एउटा मान्छे पालो आएर पनि प्रधानमन्त्री बन्न पाएन, एउटा मान्छे चाहिँ पालो नआइकन सपनामा चाहिँ म प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेको छ कि। यस्तो डिफ्रेन्स छ कि दुइटा। एउटा बन्ने पालो भएर पनि बन्न पाएनन् असारमा, अनि अर्को चाहिँ म बन्छु भन्दा पनि बन्न देखेनन्, सपनामा आफै बनिरहेछन्। ओके, आजलाई चाहिँ भइयो त गाइस सबै कुरा, झाडु पोछा सबै गरेर।
गर्मी हुन्छ कि झाडु पोछा नि लाउनु पऱ्यो, लाउनु पनि मन लाग्दैन गर्मी भएर, ल्याङ हुने के यार, औडा हुने के।
घरमा कुचो। मैले पनि फोरनतारा लिएर आएको थिएँ, अनि एप्पल फिज भन्ने पनि लिएर आएको थिएँ कि। अब यहाँ चाहिँ यो पनि एप्पल फिज खाए जस्तै छ। आज चाहिँ फुल्की गराएर चाहिँ पहिला यो चाखमै कस्तो छ गाइस। पछि आज यो टन्नै छ त यार, झोल अस्ति थोरै थियो, आज यो पनि टन्नै छ। बनाउने बित्तिकै खाएको भए
मिठो हुन्थ्यो क्या, अहिले पनि मिठै छ मिठै छ, तर अलि निल्ने बेला चाहिँ घाँटी यहाँ बिजे जस्तो फिल हुन्छ क्या। नुन धेरै लाग्छ, नुन र मसला। फुल्की चाहिँ रेडी भयो होइन, अब चाहिँ यसलाई एप्स हान्नु है त। तर अलि धेरै नुन भयो क्या यार, नत्र नि बवाल छ। यस र यसमा धेरै नुन भएर होइन, यो खाँदा पनि नुनिलो भयो क्या सँगै। मात्र खाँदा ठिकै छ, र यो खाँदा चाहिँ अलि नुनिलो लाग्यो क्या मलाई, त्यही भनेको त्यति।
फुरन दाना लिएर आएको थिएँ मैले होइन, अनि यो त अलि थोरै हुन्छ, फुरन दाना हालेर खान कस्तो हुन्छ है। यसलाई यहाँ राखौँ, अनि त्यसपछि एउटा यो फोडौँ, यसभित्र चाहिँ फुरन दाना हालेर खाऊँ त कस्तो फिल हुने रहेछ क्या।
फुरन दाना हालिदिएँ, फुरन दाना पनि हालेर अनि पानी पनि हालिदिएँ। अब लेट्स खाऊँ है त। पानीमा नुन धेरै भयो क्या, यति पानी थप्न पऱ्यो। ओके है त गाइस, पानी हालिदिएँ यो चिसो पानी फ्रिजबाट। हेरौँ, बल्ल अलि ठिक्क भयो। खतरा देखिएछ है गाइज, जुन पनि देखियो, भेनस पनि देखियो, मार्च पनि देखियो। मार्चै होला सायद, आज जुनभन्दा तलतिर भएको तारा मार्च होला है गाइज, होइन र? हो यो हल्का हल्का टल्कियो नि, यो सायद कुन भन्थ्यो अरे, मार्च र जुपिटर भन्दै थियो क्या होइन र?
अहिले चाहिँ बत्ती बाल्न आएँ होइन, अनि आज चाहिँ पोर्चुगलको गेम, त्यही भएर यसो पोर्चुगलको जर्सी लगाएर हल्का सपोर्ट देखाउँ न भनेको के अरे। मलाई बाङ्गे रहेछ कि यो यार, अहिले सिधा त हुनुपर्छ नि यो लोगो, बाङ्गे लोगो लगाएर पठाएन यार, के भन्ने बे। हप्प्याएको। अब चाहिँ बत्ती बालौँ होइन क्या।
अनि मास्तिर चाहिँ शीतल छ, त्यहाँ त तारा त देखाइसकेन, जुन तारा।
यो एउटा मैले फोटो राखिदिन्छु नि, यो मान्छे कतिसम्म विरोध गर्छ कि यार, होइन यार, मान्छेको प्रोफाइल खोली खोली होइन, अब बालेनलाई के भनिरहेको छ भने फोटोमा महिला फुटबलको फोटो राख्नु भएको छ, महिला फुटबलको लागि के गर्नुभयो हजुरले? राख्ने त तेरा बाले पनि त राखेको थियो के अरे नि, के गर्यो र? फिफाले त धन्न अझै ब्यान्ड हान्न बाँकी छ, ब्यान्ड हानाइसक्थ्यो तेरा बाउले गर्दा। आफ्नो बाउको पनि हेर के, त्यसपछि बल्ल अरूको बाउको टेन्सन गर। आछ झन् देश बनाउने होला भनेको त आछ, ए बालेनले चिया खाए, अहिले इलामको चियामा किन यस्तो भयो? अब बालेनले महिला फुटबलको कभर फोटो राखे, त्यो फुटबल कहाँ पुग्यो? अनि फेरि बालेन दाइले जुत्ता लाथे, त्यो जुत्ता कम्पनी बन्द भयो, के गर्ने हो? अब बालेनले अब हेटौडाको कपडा लाए, अब त्यो हेटौडाको कम्पनी कहिले खोलियो? ए बालेनले के भन्छ अरे पानी खाए, नेपालमा पानीको सर्टेज भयो। ए बालेनले स्ट्याटस लेखे, ए देश बनाउने मान्छेले अनि स्ट्याटस लेख्छन्, ए विरोध गर्ने के स्ट्याटस लेखे पनि, ए बालेनले स्ट्याटस लेख्यो विरोध गरौँ, साले चोर हो। ल टाढा पहिला आफ्नो 35 वर्षको हेरौँ के के राम्रो गर्यो, त्यसपछि अहिले बल्ल विरोध गरौँ। मलाई त अरू भन्दा होइन, काङ्ग्रेस एमाले माओवादीले विरोध गरेको देख्दा पो हाँसो लाग्छ त यार। के भन्छ अरे, श्रम संस्कृति पार्टीले विरोध गरे त बरु ल चित्त बुझाउन मिल्छ होइन, नयाँ पार्टी हो। तर यो पुरानो काङ्ग्रेस एमाले र माओवादीले विरोध गर्दा म अचम्म पर्छु कि, लास्टै अचम्म पर्छु कि म त यार। लास्ट के लास्ट भन्दा नि लास्ट। अझ तिनीहरूका त्यो गुचाटेहरू छ नि विद्यार्थी सङ्गठन, तिनीहरूले गर्दा त झन् त्यति सानो सानो क्लिप ल्याउँछन्, जुन क्लिप चाहिँ अहिलेको सरकारलाई विरोध गर्न मिल्छ नि त्यही क्लिप मात्र देखाउँछन्। अरू जुन राम्रो भन्यो नि सरकारको, अहिलेको सरकारको बारेमा त्यो चाहिँ भन्दैनन् चोरहरूले। त्यस्ता छन् दलिया चाटाहरू भन्छ कि म त, दलिया चाटा, एउटाले गु चाट्छ एउटाले अर्को चाट्छ।
ल त गाइज, अब चाहिँ बत्ती बालौँ, लेट्स. यो जहिले यता बाल्न आउँछ कि यो बल्दै बल्दैन कि यार। आज त तेल पनि राखिदिनु भएको छ त, तर यहाँ पनि राख्नुपर्छ।
ल त गाइज, गेम सुरु भयो अनि पोर्चुगलले एक गोल हान्यो है त। रोनाल्डोले गोल हानेको हेरेर बस्ने भनेको मुला हाइड्रेसन ब्रेक भयो, त्यही भएर म पनि पानी खान आएको छु कि गाइज। चाहिँ पिउनु पऱ्यो नि त होइन, प्लेयरले मात्र होइन हामीले पनि खानु पऱ्यो। म ब्लग पनि एन्ड गरिदिउँ। बना भनेको त मुला साग आलु पो रहेछ यार यहाँ। अब मैले पनि हाइड्रेसन ब्रेक गर्छु त गाइज, खाइरहौँला। अब भिडियो पनि एन्ड गरिदिउँ। अनि भोलि चाहिँ डिस्प्ले मोबाइल चेन्ज गर्ने, डिस्प्ले गर्दिनँ भनेको budget not having so much, so त्यही भएर चाहिँ डिस्प्ले फेरौँ, पछि ब्याट्री पनि फेरौँ, त्यसपछि त नयाँ फोन भइहाल्छ, अलि राम्रोवाला डिस्प्ले हाल्ने हो क्या। बरु 2-3 हजार परे परोस्, राम्रो हाल्ने, राम्रो टच होस् कि ओरिजिनल जस्तै। अलिकति 1000-1200को हाल्यो भने त मलाई स्क्रिन टचै हुँदैन कि, त्यही भएर bye bye, tata, see you next vlog.